आज हामी महाभारत गाउँपालिका वडा नम्बर 3 घिसिङ डाँडामा को यो एनटिसीको नेटवर्कमा छौँ,
अलिक खत्रै भन्नु सर।
नेटवर्क टावरमा छौँ। तपाईँहरूले देख्न सक्छ।
4G tower राख्ने प्रोग्राम चलिरहेको छ।
हामी यहाँ 2G को टावरलाई चाहिँ 4G बनाउनुको निमित्त भनेर हाम्रो यहाँ तल देख्न सक्नुहुन्छ टेलिकमको टिम। त्यसै गरी हाम्रो यस महाभारत गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष विशाल मोक्तानज्यू, अनि त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष विजय राणा मगरज्यू, सँगसँगै यता हुनुहुन्छ हाम्रो राकेश सर, हाम्रो 4 कम्प्युटर अपरेटर हाम्रो 4को भने यता हाम्रो लोकेन्द्र सर हुनुहुन्छ।
हेलो सर,
यता हामी आज तपाईँहरूले देख्नुहुन्छ हामी टावरको चाहिँ माथि टुप्पामा टपमा हुँदै गर्दाखेरि यहाँबाट भ्यू चाहिँ हेर्दै गर्दा पनि एकदम राम्रो देखिन्छ यार।
टपमा छौँ।
हेर्नु त यहाँ यो ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ राके
धेरै राम्रो देखिन्छ।
बुद्ध
भन्ज्याङ भने यता आएर यो सरदुङ यता अलि डढेलो लागेर अलि कालो कालो देखिन्छ, सँगसँगै रोड चाहिँ एकदम राम्रो देखिन्छ है।
यो भने नराम्रो हो भने कालो देख्नु भने नराम्रो होइन त सर?
नराम्रो हो।
यस्तो गर्न चाहिँ नहुने हो कि।
यो चाहिँ मेलुङ भने हामी आज यहाँबाट आउँदै गर्दा चाहिँ बाइकमा आउँदै गर्दा चाहिँ साह्रै कष्टकर यात्रा गऱ्यौँ हामीले। अब एकैछिन पछाडि हाम्रो यहाँ हाम्रो टेलिकमको सरहरूले यहाँ सामान छ, हाम्रो गाडी बाइकहरू यता देख्न सक्नुहुन्छ साथीहरू।
यहाँबाट कतिवटा स्कुल देखिन्छ?
म चाहिँ यता छ।
देख्दैन, अरू देख्दै देख्दैन।
राकेश सर, आज कस्तो लागिरहेछ तपाईँको एक दुई शब्द जाओस् त।
म यो ठाउँमा जन्मेको हुर्किएको भए पनि यो ठाउँमा, यो टावर भएको ठाउँमा चाहिँ पहिलोचोटि आइपुगेको हो सर।
हजुर,
आज 2G चलाइरहँदा आज 4G upgrade हुँदाखेरिको त्यो खुसी धेरै रमाइलो भइरहेको छ सर। मलाई त तल झर्नै मन छैन, यहीँ बसेर यहीँ सुतौँ जस्तो भइरहेको छ। अब हेरौँ सरहरूले अब एकछिनमा सामानहरू निकाल्नुहुन्छ, जडान गर्नुहुन्छ, कतिको चल्छ के हुन्छ हेर्दै जाउँ सर, के हुन्छ। त्यस खुसी भइरहेछ।
पक्कै पनि हामी अब एकछिनपछि हामी केही क्षण पछाडि यहाँ 4G update गरिसके पछाडि 4G चलाउने छ भन्ने पूर्ण आशाको साथ हामी आइसकेका छौँ। यता हाम्रो लोकेन्द्र सरलाई पनि केही कुरा भन्नको लागि म अनुरोध गरेँ। कस्तो लागिरहेछ लोकेन्द्र सर आजको यो टावरको बसाइ भनौँ न, टावरको टुप्पामा बसिरहनु भएको छ तपाईँ, यो टावरको टुप्पामा बस्दै गर्दा चाहिँ के महसुस भइरहेछ तपाईँलाई?
अब अनुगमन मलाई चाहिँ खासमा के हो भने एउटा अन्धकारबाट उछिटेर आएर जेलमा बसेर बाहिर निस्किए जस्तो फिलिङ्स पनि आइरहेछ कि। किन भन्दाखेरि योभन्दा विगत वर्षमा अब हामी फोनमा टावर खोज्नलाई डाँडा डाँडा कुद्नुपर्ने अवस्थाहरू थियो। त्यो अवस्थालाई झेलेर अहिले फेरि अब घरमै बसेर 4G चलाउन पाउने अवसर पाइरहेछौँ हामीले। त्यो पाउँदाखेरि, त्यो हुँदाखेरि अहिले त धेरै धेरै खुसी, सोचेको भन्दा पनि धेरै खुसी भइरहेछ।
जो
अबको समयमा त हामीलाई पनि अब बनेपा जानु परेन, काहीँ डाँडा काँडा पनि दौडिनु परेन, घरमै बसेर आनन्द दुनियाँ संसारभरको
विदेश हुने साथीहरूसँग दाजुभाइसँग मजाले भरैदेखि नै हाँसेर कुरा गर्न पाइयो होइन, त्यो पल पक्कै पनि अलि छिटै अब केही क्षणपछि
प्रत्यक्ष रूपमा हामी कन्ट्याक्ट हुन सक्छौँ।
केही समयपछि
पुरा हुन्छ भन्ने लागिरहेछ।
आजैबाट सिर्जना हुन्छ त्यो पल चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद सरहरूलाई, महत्त्वपूर्ण भनाइ आफ्नो मनमा लागेको कुरा भनिदिनु भयो।
धन्यवाद।
म तपाईँहरूलाई फेरि एकचोटि सर यो हाम्रो महाभारतको भ्युज देखाएर चाहिँ म यो भिडियो क्लिप चाहिँ अन्त्य गर्न चाहन्छु है त। यो महाभारत गाउँपालिका 4 नम्बर वडाको एरिया पर्छ यो, जुन कि अहिले देखिरहेको एरियाहरू अनि यो माथिल्लो भेग
जङ्गलमै हो नि है यहाँ त 4 नम्बर त
जङ्गल
लिएर यो भेग चाहिँ ठ्याक्कै 5 नम्बर महाभारत गाउँपालिका 5 नम्बर पर्छ। यहाँ हामीले चाउरी देख्न सक्छ। यता माथि गएर चार किल्ला गोल्दर भन्छ, यो माथिल्लो स्टेपमा पनि यो तल कोल्टार पर्छ 4 नम्बर, महाभारत 4 नम्बर भने यो खोला वारीपट्टि चाहिँ महाभारत 3 नम्बर पर्छ, यो फोक्सिन्टार ठ्याक्कै
कोल्टार फोक्सिन्टार बुद्ध प्राथमिक स्कुल भयो तलको। अनि यहाँ तल महादेव टारको भाग चाहिँ अलिकति मात्र देखाएको छ।
यो अलिकति देखिएको छ, यहाँ थोरै रोडहरू देखिएको छ। ठ्याक्कै हामीले गाउँ चाहिँ अलि छेकिँदो रहेछ यो डाँडाले।
अब
भने हाम्रो उयो स्कुल चाहिँ कुन हो? यो
यो बनकाली प्राथमिक विद्यालय।
बनकाली स्कुल,
यो बनकाली प्राथमिक विद्यालय। अनि यो पहिला हाम्रो यो एनटिसीको टावर, यो चाहिँ के अरे स्मार्टको टावर हो।
माथि देख्नुहुन्छ तारकोसी लेक।
स्मार्टको टावर।
अहिले युटिलाइज छैन, यसमा केही छैन। अब
आहा, यता पनि कति राम्रो देखिया रहेछ ल भ्युज चाहिँ।
यताबाट सानो पोखरा, यो सानो पोखरा, यो पारी भित्ता, यो सप्तेल भन्ने के अरे योन्जन डाँडा 2 नम्बर होइन 8 नम्बर पर्छ।
यता सानो पोखरा 2 नम्बर, ए 8 नम्बर हो यो,
8 नम्बर यो उता पारीको डाँडा चाहिँ 8 नम्बर पर्यो, योन्जन डाँडा। त्यसपछि यो डाँडा चाहिँ यो सानो पोखरा, यो
3 नम्बरै परिहाल्यो यो त।
त्योभन्दा माथि खानी पऱ्यो, खानीभन्दा उता त्यो डाँडाको उतापट्टि चाहिँ
अनि स्मार्टको टावर पनि यहाँ देख्न सकिन्छ हामीले, तर अहिले हाल नेपालमा नै युटिलाइज छैन यो चाहिँ।
युटिलाइज छैन।
यो ढ्याङ्ग्रो एकछिन बजाउनु खोजेको नबज्दो रहेछ फेरि, एउटा मात्रै ढ्याङ्ग्रो रहेछ हामीनिर चाहिँ यहाँ।
पारीकोलाई मात्र फोकस गर्दो रहेछ
आहा ल, यो चाहिँ ठ्याक्कै महाभारत गाउँपालिकाको गाउँ पालिका कार्यालय, यो उयो अलि
पारिवाला ढ्याङ्ग्रो हो त्यो।
जनमुक्ति राजमार्ग
नदेख्दो रहेछ। जनमुक्ति राजमार्ग चाहिँ हामीले देख्न सक्छौँ प्रत्यक्ष। ल साथीहरू, म तपाईँलाई यहाँ कति राम्रो छ सलल महादेव डाँडा यहाँदेखि त्यहाँसम्म पुग्नुलाई हामी अब धेरै होइन, हामी हिँडेर जाँदाखेरि 1.5 घन्टा लाग्थ्यो भने अब हामी 10 मिनटमा गाडीमा पुग्न सक्छ साथीहरू। अब केही समय पछाडि तुरन्त बन्नेछ भन्ने पूर्ण आशा लागेको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् त सल्ल आहा छुट्टै मजा आउँछ नि यहाँ जान पाएपछि। आज हामी महाभारत गाउँपालिका वडा नम्बर 3 घिसिङ डाँडामा को यो एनटिसीको नेटवर्कमा छौँ,
अलिक खत्रै भन्नु सर।
टावरमा
नेटवर्क टावरमा छौँ। तपाईँहरूले देख्न सक्छ।
4G tower राख्ने प्रोग्राम चलिरहेको छ।
हामी यहाँ 2G को टावरलाई चाहिँ 4G बनाउनुको निमित्त भनेर हाम्रो यहाँ तल देख्न सक्नुहुन्छ टेलिकमको टिम। त्यसै गरी हाम्रो यस महाभारत गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष विशाल मोक्तानज्यू, अनि त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष विजय राणा मगरज्यू, सँगसँगै यता हुनुहुन्छ हाम्रो राकेश सर, हाम्रो 4 कम्प्युटर अपरेटर हाम्रो 4 को भने यता हाम्रो लोकेन्द्र सर हुनुहुन्छ।
हेलो सर,
यता हामी आज तपाईँहरूले देख्नुहुन्छ हामी टावरको चाहिँ माथि टुप्पामा टपमा हुँदै गर्दाखेरि यहाँबाट भ्यू चाहिँ हेर्दै गर्दा पनि एकदम राम्रो देखिन्छ यार।
टपमा छौँ।
हेर्नु त यहाँ यो ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ राके भन्ज्याङ भने यता आएर यो सरदुङ यता अलि डढेलो लागेर अलि कालो कालो देखिन्छ, सँगसँगै रोड चाहिँ एकदम राम्रो देखिन्छ है।
धेरै राम्रो देखिन्छ।
यो भने नराम्रो हो भने कालो देख्नु भने नराम्रो होइन त सर,
नराम्रो हो।
यस्तो गर्न चाहिँ नहुने हो कि।
यो चाहिँ मेलुङ भने हामी आज यहाँबाट आउँदै गर्दा चाहिँ बाइकमा आउँदै गर्दा चाहिँ साह्रै कष्टकर यात्रा गऱ्यौँ हामीले। अब एकैछिन पछाडि हाम्रो यहाँ हाम्रो टेलिकमको सरहरूले यहाँ सामान छ, हाम्रो गाडी बाइकहरू यता देख्न सक्नुहुन्छ साथीहरू।
यहाँबाट कतिवटा स्कुल देखिन्छ?
म चाहिँ यता छ।
देख्दैन।
राकेश सर, आज कस्तो लागिरहेछ तपाईँको एक दुई शब्द जाओस् त।
म यो ठाउँमा जन्मेको हुर्किएको भए पनि यो ठाउँमा, यो टावर भएको ठाउँमा चाहिँ पहिलोचोटि आइपुगेको हो सर।
हजुर,
आज 2G चलाइरहँदा आज 4G upgrade हुँदाखेरिको त्यो खुसी धेरै रमाइलो भइरहेको छ सर। मलाई त तल झर्नै मन छैन है, बसेर यहीँ सुतौँ जस्तो भइरहेको छ। अब हेरौँ सरहरूले अब एकछिनमा सामानहरू निकाल्नुहुन्छ, जडान गर्नुहुन्छ, कतिको चल्छ के हुन्छ हेर्दै जाउँ सर, के हुन्छ। त्यस खुसी भइरहेछ
पक्कै पनि हामी अब एकछिनपछि हामी केही क्षण पछाडि यहाँ 4G update गरिसके पछाडि 4G चलाउने छ भन्ने पूर्ण आशाको साथ हामी आइसकेका छौँ। यता हाम्रो लोकेन्द्र सरलाई पनि केही कुरा भन्नको लागि म अनुरोध गरेँ। कस्तो लागिरहेछ लोकेन्द्र सर आजको यो टावरको बसाइ भनौँ न, टावरको टुप्पामा बसिरहनु
अब
अनुभवमा।
भएको छ तपाईँ, यो टावरको टुप्पामा बस्दै गर्दा चाहिँ के महसुस भइरहेछ तपाईँलाई?
मलाई चाहिँ खासमा के हो भने एउटा अन्धकारबाट उछिटेर आएर जेलमा बसेर बाहिर निस्किए जस्तो फिलिङ्स पनि आइरहेछ कि। किन भन्दाखेरि योभन्दा विगत वर्षमा अब हामी फोनमा टावर खोज्नलाई डाँडा डाँडा कुद्नुपर्ने अवस्थाहरू थियो। त्यो अवस्थालाई झेलेर अहिले फेरि अब घरमै बसेर 4G चलाउन पाउने अवसर पाइरहेछौँ हामीले। त्यो पाउँदाखेरि, त्यो हुँदाखेरि अहिले त धेरै धेरै खुसी, सोचेको भन्दा पनि धेरै खुसी भइरहेछ।
जो
अबको समयमा त हामीलाई पनि अब बनेपा जानु परेन, काहीँ डाँडा काँडा पनि दौडिनु परेन, घरमै बसेर आनन्द दुनियाँ संसारभरको
विदेश हुने साथीहरूसँग दाजुभाइसँग मजाले भरैदेखि नै हाँसेर कुरा गर्न पाइयो होइन, त्यो पल पक्कै पनि अलि छिटै अब केही क्षणपछि
प्रत्यक्ष रूपमा हामी कन्ट्याक्ट हुन सक्छौँ।
केही समयपछि।
पुरा हुन्छ भन्ने लागिरहेछ।
आजैबाट सिर्जना हुन्छ त्यो पल चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद सरहरूलाई महत्त्वपूर्ण भनाइ आफ्नो मनमा लागेको कुरा भनिदिनु भयो।
धन्यवाद।
म तपाईँहरूलाई फेरि एकचोटि सर यो हाम्रो महाभारतको भ्युज देखाएर चाहिँ म यो भिडियो क्लिप चाहिँ अन्त्य गर्न चाहन्छु है त। यो महाभारत गाउँपालिका 4 नम्बर वडाको एरिया पर्छ यो, जुन कि अहिले देखिरहेको एरियाहरू अनि यो माथिल्लो भेग
जङ्गलमै हो नि है यहाँ त 4 नम्बर त।
जङ्गल भने बेतुल्चा
लिएर यो भेग चाहिँ ठ्याक्कै 5 नम्बर महाभारत गाउँपालिका 5 नम्बर पर्छ। यहाँ हामीले चाउरी देख्न सक्छ। यता माथि गएर चार किल्ला गोल्दर भन्छ, यो माथिल्लो स्टेपमा पनि यो तल कोल्टार पर्छ 4 नम्बर, महाभारत 4 नम्बर भने यो खोला वारीपट्टि चाहिँ महाभारत 3 नम्बर पर्छ।
कोल्टार
यो फोक्सिन्टार ठ्याक्कै
फोक्सिन्टार बुद्ध प्राथमिक स्कुल भयो तलको। अनि यहाँ तल महादेव टारको भाग चाहिँ अलिकति मात्र देखाएको छ।
यो अलिकति देखिएको छ, यहाँ थोरै रोडहरू देखिएको छ। ठ्याक्कै हामीले गाउँ चाहिँ अलि छेकिँदो रहेछ यो डाँडाले।
अब
भने हाम्रो उयो स्कुल चाहिँ कुन हो? यो
यो बनकाली प्राथमिक विद्यालय।
बनकाली स्कुल,
यो बनकाली प्राथमिक विद्यालय। अनि यो पहिला हाम्रो यो एनटिसीको टावर, यो चाहिँ के अरे स्मार्टको टावर हो,
माथि देख्नुहुन्छ तारकोसी लेक।
स्मार्टको टावर।
अहिले युटिलाइज छैन, यसमा केही छैन। अब
आहा, यता पनि कति राम्रो देखिया रहेछ ल भ्युज चाहिँ।
यताबाट सानो पोखरा, यो सानो पोखरा, यो पारी भित्ता, यो सप्तेल भन्ने के अरे योन्जन डाँडा 2 नम्बर होइन 8 नम्बर पर्छ।
यता सानो पोखरा 2 नम्बर, ए 8 नम्बर हो यो,
8 नम्बर यो उता पारीको डाँडा चाहिँ 8 नम्बर पर्यो योन्जन डाँडा। त्यसपछि यो डाँडा चाहिँ यो सानो पोखरा, यो
3 नम्बरै परिहाल्यो यो त।
त्योभन्दा माथि खानी पऱ्यो, खानीभन्दा उता त्यो डाँडा उतापट्टि चाहिँ
अनि स्मार्टको टावर पनि यहाँ देख्न सकिन्छ हामीले, तर अहिले हाल नेपालमा नै युटिलाइज छैन यो चाहिँ।
युटिलाइज छैन।
यो ढ्याङ्ग्रो एकछिन बजाउनु खोजेको नबज्दो रहेछ फेरि, एउटा मात्रै ढ्याङ्ग्रो रहेछ हामीनिर चाहिँ यहाँ।
पारीकोलाई मात्र कभर गर्दो रहेछ यसले।
आहा, ल यो चाहिँ ठ्याक्कै महाभारत गाउँपालिकाको गाउँ पालिका कार्यालय, यो उयो अलि
पारिवाला ढ्याङ्ग्रो होइन?
जनमुक्ति राजमार्ग
नदेख्दो रहेछ। जनमुक्ति राजमार्ग चाहिँ हामीले देख्न सक्छौँ प्रत्यक्ष। ल साथीहरू, म तपाईँलाई यहाँ कति राम्रो छ सलल महादेव टार यहाँदेखि त्यहाँसम्म पुग्नुलाई हामी अब धेरै होइन, हामी हिँडेर जाँदाखेरि 1.5 घन्टा लाग्थ्यो भने अब हामी 10 मिनटमा गाडीमा पुग्न सक्छ साथीहरू। अब केही समय पछाडि तुरन्त बन्नेछ भन्ने पूर्ण आशा लागेको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् त सल्ल ल ल ल, आहा छुट्टै मजा आउँछ नि यहाँ जान पाएपछि त। आज हामी महाभारत गाउँपालिका वडा नम्बर 3 घिसिङ डाँडामा को यो एनटिसीको नेटवर्कमा छौँ,
अलिक खत्रै भन्नु सर।
टावरमा
नेटवर्क टावरमा छौँ। तपाईँहरूले देख्न सक्छ।
4G tower राख्ने प्रोग्राम चलिरहेको छ।
हामी यहाँ 2G को टावरलाई चाहिँ 4G बनाउनुको निमित्त भनेर हाम्रो यहाँ तल देख्न सक्नुहुन्छ टेलिकमको टिम। त्यसै गरी हाम्रो यस महाभारत गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष विशाल मोक्तानज्यू, अनि त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष विजय राणा मगरज्यू, सँगसँगै यता हुनुहुन्छ हाम्रो राकेश सर, हाम्रो 4 कम्प्युटर अपरेटर हाम्रो 4को भने यता हाम्रो लोकेन्द्र सर हुनुहुन्छ।
हेलो सर,
यता हामी आज तपाईँहरूले देख्नुहुन्छ हामी टावरको चाहिँ माथि टुप्पोमा टपमा हुँदै गर्दाखेरि यहाँबाट भ्युज हेर्दै गर्दा पनि एकदम राम्रो देखिन्छ यार।
टपमा छौँ।
हेर्नु त यहाँ यो ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ राके भन्ज्याङ भने यता आएर यो सर्दुङ यता अलि डढेलो लागेर अलि कालो कालो देखिन्छ, सँगसँगै रोड चाहिँ एकदम राम्रो देखिन्छ है।
धेरै राम्रो देखिन्छ।
यो भने नराम्रो हो भने कालो देख्नु भने नराम्रो होइन त सर,
नराम्रो हो।
यस्तो गर्न चाहिँ नहुने हो कि।
यो चाहिँ मेलुङ भने हामी आज यहाँबाट आउँदै गर्दा चाहिँ बाइकमा आउँदै गर्दा चाहिँ साह्रै कष्टकर यात्रा गऱ्यौँ हामीले। अब एकैछिन पछाडि हाम्रो यहाँ हाम्रो टेलिकमको सरहरूले यहाँ सामान छ, हाम्रो गाडी बाइकहरू यता देख्न सक्नुहुन्छ साथीहरू।
यहाँबाट कतिवटा स्कुल देखिन्छ? पुरै स्कुल देखिन्छ।
म चाहिँ यता छ।
देख्दैन।
राकेश सर, आज कस्तो लागिरहेछ तपाईँको एक दुई शब्द जाओस् त।
म यो ठाउँमा जन्मेको हुर्किएको भए पनि यो ठाउँमा, यो टावर भएको ठाउँमा चाहिँ पहिलोचोटि आइपुगेको हो सर।
हजुर,
आज 2G चलाइरहँदा आज 4G upgrade हुँदाखेरिको त्यो खुसी धेरै रमाइलो भइरहेको छ सर। मलाई त तल झर्नै मन छैन, यहीँ बसेर यहीँ सुतौँ जस्तो भइरहेको छ। अब हेरौँ सरहरूले अब एकछिनमा सामानहरू निकाल्नुहुन्छ, जडान गर्नुहुन्छ, कतिको चल्छ के हुन्छ हेर्दै जाउँ सर, के हुन्छ। त्यस खुसी भइरहेछ।
पक्कै पनि हामी अब एकछिनपछि हामी केही क्षण पछाडि यहाँ 4G update गरिसके पछाडि 4G चलाउने छ भन्ने पूर्ण आशाको साथ हामी आइसकेका छौँ। यता हाम्रो लोकेन्द्र सरलाई पनि केही कुरा भन्नको लागि म अनुरोध गरेँ। कस्तो लागिरहेछ लोकेन्द्र सर आजको यो टावरको बसाइ भनौँ न, टावरको टुप्पामा बसिरहनु भएको छ तपाईँ, यो टावरको टुप्पामा बस्दै गर्दा चाहिँ के महसुस भइरहेछ तपाईँलाई?
अब अनुभवमा मलाई चाहिँ खासमा के हो भने एउटा अन्धकारबाट उछिटेर आएर जेलमा बसेर बाहिर निस्किए जस्तो फिलिङ्स पनि आइरहेछ कि। किन भन्दाखेरि योभन्दा विगत वर्षमा अब हामी फोनमा टावर खोज्नलाई डाँडा डाँडा कुद्नुपर्ने अवस्थाहरू थियो। त्यो अवस्थालाई झेलेर अहिले फेरि अब घरमै बसेर 4G चलाउन पाउने अवसर पाइरहेछौँ हामीले। त्यो पाउँदाखेरि, त्यो हुँदाखेरि अहिले त धेरै धेरै खुसी, सोचेको भन्दा पनि धेरै खुसी भइरहेछ।
जो
अबको समयमा त हामीलाई पनि अब बनेपा जानु परेन, कहीँ डाँडा काँडा पनि दौडिनु परेन, घरमै बसेर आनन्द दुनियाँ संसारभरको
विदेश हुने साथीहरूसँग दाजुभाइसँग मजाले भरेदेखि नै हाँसेर कुरा गर्न पाइयो होइन, त्यो पल पक्कै पनि अलि छिटै अब केही क्षणपछि
प्रत्यक्ष रूपमा हामी कन्ट्याक्ट हुन सक्छौँ।
अब केही समयपछि।
पुरा हुन्छ भन्ने लागिरहेछ।
आजैबाट सिर्जना हुन्छ त्यो पल चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद सरहरूलाई, महत्त्वपूर्ण भनाइ आफ्नो मनमा लागेको कुरा भनिदिनु भयो।
धन्यवाद।
म तपाईँहरूलाई फेरि एकचोटि सर यो हाम्रो महाभारतको भ्युज देखाएर चाहिँ म यो भिडियो क्लिप चाहिँ अन्त्य गर्न चाहन्छु है त। यो महाभारत गाउँपालिका 4 नम्बर वडाको एरिया पर्छ यो, जुन कि अहिले देखिरहेको एरियाहरू अनि यो माथिल्लो भेग
जङ्गलमै हो नि है यहाँ त 4 नम्बर त।
जङ्गल
लिएर यो भेग चाहिँ ठ्याक्कै 5 नम्बर महाभारत गाउँपालिका 5 नम्बर पर्छ। यहाँ हामीले चाउरी देख्न सक्छ। यता माथि गएर चार किल्ला गोल्दर भन्छ, यो माथिल्लो स्टेपमा पनि यो तल कोल्टार पर्छ 4 नम्बर, महाभारत 4 नम्बर भने यो खोला वारीपट्टि चाहिँ महाभारत 3 नम्बर पर्छ।
कोल्टार
यो फोक्सिनटार ठ्याक्कै
पोक्सिन्टार बुद्ध प्राथमिक स्कुल भयो तलको। अनि यहाँ तल महादेव टारको भाग चाहिँ अलिकति मात्र देखाएको छ।
यो अलिकति देखिएको छ, यहाँ थोरै रोडहरू देखिएको छ। ठ्याक्कै हामीले गाउँ चाहिँ अलि छेकिँदो रहेछ यो डाँडाले।
अब
भने हाम्रो उयो स्कुल चाहिँ कुन हो? यो
यो बनकाली प्राथमिक विद्यालय, यो बनकाली प्राथमिक विद्यालय।
बनकाली स्कुल,
महाभारत 3 माथि देख्नुहुन्छ तारकोसी लेक।
अनि यो पहिला हाम्रो यो एनटिसीको टावर, यो चाहिँ के अरे स्मार्टको टावर हो, अहिले युटिलाइज छैन, यसमा केही छैन।
स्मार्टको टावर।
अब
आहा, यता पनि कति राम्रो देखिया रहेछ ल भ्युज चाहिँ।
यताबाट सानो पोखरा, यो सानो पोखरा, यो पारी भित्ता, यो सफ्टवेयर भन्ने के अरे योन्जन डाँडा 2 नम्बर होइन, 8 नम्बर पर्छ।
यता सानो पोखरा 2 नम्बर, ए 8 नम्बर हो यो,
8 नम्बर यो उता पारीको डाँडा चाहिँ 8 नम्बर पर्यो, योन्जन डाँडा। त्यसपछि यो डाँडा चाहिँ यो सानो पोखरा, यो
3 नम्बरै परिहाल्यो यो त।
त्योभन्दा माथि खानी पऱ्यो, खानीभन्दा उता त्यो डाँडा उतापट्टि चाहिँ 2 नम्बर
अनि स्मार्टको टावर पनि यहाँ देख्न सकिन्छ हामीले, तर अहिले हाल नेपालमा नै युटिलाइज छैन यो चाहिँ।
युटिलाइज छैन।
यो ढ्याङ्ग्रो एकछिन बजाउनु खोजेको नबज्दो रहेछ फेरि, एउटा मात्रै ढ्याङ्ग्रो रहेछ हामीनिर चाहिँ यहाँ।
पारीकोलाई मात्र कभर गर्दो रहेछ यसले।
आहा, ल यो चाहिँ ठ्याक्कै महाभारत गाउँपालिकाको गाउँ पालिका कार्यालय, यो उयो अलि
पारी जाँदाखेरि ढ्याङ्ग्रो हो।
जनमुक्ति राजमार्ग।
नदेख्दो रहेछ। जनमुक्ति राजमार्ग चाहिँ हामीले देख्न सक्छौँ प्रत्यक्ष। ल साथीहरू, म तपाईँलाई यहाँ कति राम्रो छ सलल महादेव टार यहाँदेखि त्यहाँसम्म पुग्नुलाई हामी अब धेरै होइन, हामी हिँडेर जाँदाखेरि 1.5 घन्टा लाग्थ्यो भने अब हामी 10 मिनटमा गाडीमा।